163वटा विषय 3 मिनेटमा उठाउने कुरा गाह्रै छ। त्यसैले सबभन्दा पहिला म शिक्षा मन्त्रीज्यूलाई अहिले अनेरासोव्यूले शिल्पी थिएटरमा चलाएको रातो अक्षर कालो अक्षर हेर्न अनुरोध गर्छु, जसले यही विधेयकमाथि पढिरहेका विद्यार्थीहरूको चासो र सरोकार औँल्याएको छ। सरकारले सम्झौता गर्छ शिक्षक महासङ्घसित, आन्दोलनरत शिक्षकहरूसित, तर त्यसको अङ्ग यसलाई बनाएको छ कि छैन, विरोधाभास देखिन्छ। यस्ता कुराहरू सहज हुँदैनन्। हामीले यसको प्रस्थान बिन्दु नै त्यहाँबाट गर्नुपर्ने जस्तो लाग्छ। विधेयक एउटा, सम्झौता अर्को। सबैभन्दा ठुलो समस्या शैक्षिक क्षेत्रमा कहाँबाट सुरु भयो? अहिले मुलुक पोलिसी डिपार्चरमा शैक्षिक क्षेत्रमा जान खोजे जस्तो देखिन्छ, तर बहुदलीय व्यवस्थाको आगमनसँगै अन्धाधुन्द रूपमा गरिएको, खास गरी शैक्षिक क्षेत्रमा गरिएको अन्धाधुन्द निजीकरणको परिणाम आजको शैक्षिक व्यथिति, अति राजनीतिकरण, गुणस्तरमा कमी, ब्रेन ड्रेनको अवस्था, सारा र देशका भविष्यका कर्णधारहरूले यो देश मेरो हो र यो देशमा म बाँच्न सक्छु, यो देशलाई योगदान दिन सक्छु भन्ने आधार सिर्जना भएन। आज सार्वजनिक विद्यालयमा पढाउने टिचरले आफ्नै बच्चाहरूको विश्वास जित्न सकेको छैन र प्राइभेट सेक्टरमा जान्छ। विद्यालयका नामहरू, कलेजका नामहरू बार्सा, चेल्सी, लिभरपुल, के यहाँ सगरमाथा छैन? जनक छैन? केही पनि छैन। यहाँ यी कुरा केही पनि व्यवस्थित छैनन्। सँगसँगै विद्यार्थीहरू मात्रै कुरा होइन, करिब 34,000 जति विद्यालय कर्मचारीका कुरा छन्, 4,000 भन्दा बढी हिजो व्यवस्था गरिएको उच्च माविका कुरा छन्, सक्छु सभामुख महोदय, र 32,000 बाल विकासमा कार्यरत छन्। यो सबै कुराको गुणस्तर सुधार गरौँ, जापान बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भनेर हुँदैन। त्यसको निम्ति शैक्षिक क्षेत्रमा क्रान्तिकारी परिवर्तन गरौँ, समाजवाद टाउकाले टेकेर हिँड्ने बनाउँ, यस्तो अन्धधुन्ध तरिकाले हिँडेर हुँदैन, खुट्टाले हिँड्ने बनाएर जाउँ, भाषण गरेर हुँदैन। नीतिगत राज्यको क्षमता र प्राइभेट सेक्टरको पनि 800 अर्बको लगानीको पनि कसरी बन्दोबस्त गर्छौँ, ती कुराहरू पनि छन्। त्यसैले एउटा महाविस्फोटको रूपमा होइन, महाप्रस्थान र यो देशप्रतिको निर्माणको एउटा जग बसाल्ने कोसे ढुङ्गा बनाउने गरी यो विधेयकलाई अगाडि बढाउनुपर्छ। सरकारले गलत गरेको छ, व्यापक छलफल गर्नुपर्थ्यो, तर संशोधन, व्यापक परिमार्जन, एक प्रकारले पुनर्लेखनको आवश्यकता देख्छु। मैले यति नै कुरा राखेँ, फेरि पनि समयका लागि धन्यवाद।
मान्य सदस्य श्री लेखनाथ दाहाल, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट विद्यालय शिक्षा ऐन 2080 संसद समक्ष पेश भएको छ। हामी सबैलाई थाहा छ, आधारभूत र मावि स्तरको शिक्षा स्थानीय सरकारलाई संविधानले एकल अधिकारको रूपमा प्रदान गरेको छ। हामीले यो सङ्घीय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन पेश गर्दै जाँदा संविधानको माताहतमा रहेर यो ऐन पेश गर्नुपर्ने हुन्छ र कैयौँ सन्दर्भमा थोरै संविधानलाई व्यवस्था गरेको हो कि भन्ने भान हुन्छ। यो प्रक्रियामा पनि हामीले विशेष ध्यान पुर्याउनु पर्ने छ। हामी सबैलाई थाहा छ, शिक्षा क्षेत्रमा हाम्रा गम्भीर समस्या छन्। हामीहरू समाजभित्र रहेको, हाम्रो मुलुकभित्र रहेको शैक्षिक समस्याको दीर्घकालीन समाधान खोज्ने प्रयत्न यो विधेयकले गरेको छ। यसका सबल पक्षहरू धेरै छन्, तर यसका दुर्बल पक्षहरू पनि देखिन्छन्। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, यो सरकार जनताको सरकार हो। सरकार जनताको सरकार भएपछि जनताले आफ्ना मागहरू राख्न सडक प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ। जनताले आफ्ना मागहरू राख्न सङ्घर्ष गर्नु नपरोस्। स्वभावले हामीले हरेक ऐनहरू बनाउँदै गर्दा सम्बन्धित सरकारवाला पक्षहरूसँग हामीले व्यापक अन्तर्क्रिया गर्नुपर्छ, छलफल गर्नुपर्छ। उहाँहरूको सहभागितामा हामीले विधेयकका ड्राफ्टहरू तयार गर्नुपर्ने हुन्छ। यो प्रक्रियामा यसको कमजोरी देखिन्छ। हामीले शिक्षा विधेयकहरूको ड्राफ्ट तयार गर्दै जाँदा हामीले कति स्थानीय सरकारसँग समन्वय गऱ्यौँ, सहकार्य गऱ्यौँ, स्थानीय सरकारलाई सहभागिता जनायौँ कि जनाएनौँ, सहभागी गरायौँ कि गराएनौँ? किनकि यो विधेयक कार्यान्वयनको मुख्य कार्यान्वयनकर्ता नै स्थानीय सरकार हो। स्थानीय सरकारको सहभागिता, त्यसै गरी शिक्षक महासङ्घ, त्यसै गरी विद्यार्थी सङ्गठनहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समिति, उहाँहरूको र विज्ञहरूको सामूहिक सहभागिता र सामूहिक विवेकमै हामीले सायद यो विधेयकको ड्राफ्ट तयार गर्थ्यौँ भने हामीले फेरि यहाँ पेश गर्न नपाइकन अलग सम्झौता गर्नुपर्ने, पेश गर्न नपाइकन सडकको प्रयोग गर्नुपर्ने परिस्थिति पैदा हुँदैन थियो। त्यस कारणले सम्बन्धित सरकारवाला पक्षसँग नेपाल सरकारको तर्फबाट चाहे त्यो शिक्षक महासङ्घसँग गरेको 6 बुँदे सहमति होस्, चाहे राज शिक्षक सङ्गठनसँग गरेको 5 बुँदे सहमति, त्यसै गरी स्थानीय सरकारको सरकार, त्यसै गरी चाहिँ विद्यालय व्यवस्थापन समितिको सबैको सरकार सँगसँगै हामी मान्य सांसदहरूको सामूहिक विवेकको प्रयोग गरेर यसलाई हामीले परिमार्जन गर्नुपर्छ। साँच्चीकै अहिलेको चाहिँ हाम्रो मुलुकको आवश्यकताको प्रतिनिधित्व गर्नुपर्छ। शैक्षिक विभेदको अन्त्य गर्नुपर्ने गर्ने गरी नै यो शिक्षा विधेयक पास गर्नुपर्ने हुन्छ। तसर्थ यसको दफावार छलफलमै हामीले यसका अपूर्णताहरू, कमजोरीहरूलाई हामीले सच्याउनेछौँ। तर यो समस्या होइन, यो समाधान हो। समाधानको प्रक्रियासँग केन्द्रित छ र नपुगेका र अपूर्णतालाई यो सम्मानित सदनले चाहिँ पूर्णता प्रदान गर्दै परिमार्जनसहित साँच्चीकै अहिलेको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने, बजारमा बिक्ने र टिक्ने चाहिँ अब दक्ष जनशक्ति र गुणस्तरीय जनशक्ति उत्पादन गर्न यो शिक्षा विधेयक सफल हुनेछ भन्ने अपेक्षासहित यो नेपाल सरकारलाई शिक्षा विधेयक लामो समयपछि शैक्षिक समस्याको दीर्घकालीन समाधान गर्ने सङ्कल्पसहित यो शिक्षा विधेयक पेश गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य श्री रन्जु कुमारी झा, त्यसपछि मान्य सदस्य श्री गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, आज हामी यो शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयकमाथिको सैद्धान्तिक छलफलमा छौँ। लामो समयदेखि हामी सङ्घीय शिक्षा ऐनको डिमान्ड गर्दै थिए सदनभित्र। म धन्यवाद दिन चाहन्छु सरकार र सम्बन्धित मन्त्रालयलाई, कम्तीमा आज सदनभित्र यो विधेयक प्रवेश गरेको छ। 2075 सालदेखि ड्राफ्ट भएको विधेयक 2080मा आएर प्रवेश गरेको छ संसदभित्र। मलाई अहिले झलझल याद आउँदैछ, 2072-73तिर एउटा समितिको म सभापति थिएँ, त्यो समितिमा शिक्षा थियो र त्यो समितिभित्र जब 2028को शिक्षा ऐनलाई संशोधन गर्नलाई हामी लागे र त्यो आठौँ संशोधनमा संशोधन गर्दा सबै स्टेक होल्डरहरूसँग हामीले राय विचार लिएर त्यो संशोधन गरेका थिएँ। म अहिले पनि त्यो कुरा सम्झिँदैछु। सबै शिक्षाका सङ्घ संस्थाहरूलाई बोलाएर हामीले त्यो संशोधन गरेका थिएँ 2073को हामी संसदमा हुँदाखेरि र एउटा समितिमा त्यो कामलाई हामी प्रवेश गरेर त्यसलाई निर्णायक पुर्याएको थिएँ। तर पनि म फेरि के भन्न चाहन्छु, त्यो आठौँ संशोधनलाई एक वर्ष पनि नबित्दै नौँ संशोधनमा गयो। किन गयो अब यहाँहरू आफै एजम्सन गर्नुहोस्। म त के भन्छु, यो शिक्षाको स्टेक होल्डरहरूभन्दा पनि हाम्रा सम्पूर्ण दल, जति दल छ देशका ठुला दलहरू, दलका नेताहरू नै शिक्षालाई अर्कै रूपले लिएको छ। शिक्षाप्रति दलका नेताहरू गम्भीर छैन। मैले त्यो बेलाको एजम्सन अहिले सुनाउन चाहन्छु, किनभने जब आन्दोलन हुन्छ, जब स्टेक होल्डर अगाडि आउँछ, हाम्रा राजनीतिक दलका नेताहरूले तुरुन्तै प्रतिबद्धता गरिदिनुहुन्छ, तर त्यो प्रतिबद्धतालाई लागू नगरिकन शिक्षा क्षेत्र धरापमा परेको अवस्था हामी सबलाई अवगत छ। यो मैले बोले होइन, मलाई लाग्छ सबै मान्यज्यूहरूले बुझेकै कुरा हो। तर पनि अहिलेको शिक्षा ऐनलाई म यस्तो भन्न चाहन्छु, संविधान विपरीत बन्न पाउँदैन, संविधान सम्मत हुनुपर्छ। र त्यहाँभित्र रहेका केही पोजिटिभ पक्षहरू मैले अध्ययन गर्न पाएँ, जुन मैले पढ्दाखेरि आवधिक पद उन्नतिको कुरा गरेको छ 10-10 वर्षमा, त्यो राम्रो पक्ष हो। शिक्षाको दरबन्दीलाई बढाएको छ, त्यो राम्रो पक्ष हो। तर फेरि म के भन्न चाहन्छु भने संविधान अनुसार अबको शिक्षा स्थानीय तहलाई हामीले संविधानमा दिइसकेका छौँ, तर अहिले संविधान अनुसार नआएको कुराले मेरो चित्त दुखिराखेको छ। मैले के भन्न चाहन्छु भने सभामुख महोदय, अब राष्ट्रिय शिक्षा बोर्डलाई प्रदेशतिर जानु पर्यो, अब चाहिँ 12सम्मको परीक्षा प्रदेशले लिनु पर्यो, 8सम्मको परीक्षा स्थानीय तहले लिनु पर्यो, 12 पछिको परीक्षा सङ्घले हेर्नु पर्यो। अब शिक्षालाई यसरी गरेन भने हामी कसरी सङ्घीयताको कल्पना गर्छौँ? सङ्घीयतामा शिक्षालाई हामी संविधान अनुसार जान सकेन भने सङ्घीय शिक्षा ऐनको औचित्य रहन सक्दैन। सभामुख महोदय, एउटा अरू पनि गम्भीर विषय मैले अध्ययन गरेँ त्यहाँ कि एसईई को परीक्षा अब नहुनुपर्ने कसरी यस्तो? हामी एसएलसी दिँदाखेरि कति अध्ययन गर्नुपर्ने थियो, आइरन गेट भनिन्थ्यो एसएलसीलाई।
मान्य सदस्य समय सकियो।
एक त त्यसलाई फित्लो गरेर यो एसई आयो यो ग्रेड सिस्टममा, अब त्यसलाई पनि हटाइदिने, शिक्षालाई कहाँ लग्दैछौँ सभामुख महोदय? त्यसकारण शिक्षा मन्त्रालय लगायत अहिलेको सरकार लगायत सम्पूर्ण मान्य सदस्यजीहरूसँग मेरो विनम्र अनुरोध छ, देशलाई यदि शिक्षाबाट राम्रो बनाउनु छ भने शिक्षा विधेयक, शिक्षा ऐनमा हाम्रो अति नै गम्भीरता चाहिन्छ। गम्भीरपूर्वक हामीले संशोधन दिएर छलफल अगाडि बढाएर हामी अगाडि बढौँ अनि मात्रै निर्णायक तहमा पुगौँ। अहिलेको आन्दोलनकारीहरूको जुन कुरा आएछ मैले त्यो पनि पढेँ। पढ्दाखेरि मैले के अनुभूति गरेँ भने डिमान्ड साइड बढ्या छ, सप्लाई साइड एकदम विक छ। अब सप्लाई साइड विक भएपछि डिमान्ड साइड त बढ्ने नै हुन्छ। डिमान्डलाई कसरी फुलफिल गर्ने, त्यो सप्लाई पनि मजबुत हुनुपर्छ, त्यसको अभाव छ देशमा। फेरि पनि मैले के पढेँ भने सब कुरामा डिमान्ड छ, तर कसैको डिमान्डमा गुणस्तरीय शिक्षा छैन सभामुख महोदय। त्यसैले मलाई चित्त के दुख्यो भने कहीँ न कहीँ गुणस्तरीय शिक्षाको ग्याप ल्याप गरेर अगाडि बढ्ने त होइन, ती डिमान्ड साइड पनि अनि फेरि यो सरकार पक्ष पनि। त्यसकारण गुणस्तरीय शिक्षा कसरी ल्याउने, अब निजीलाई पनि नकारेर जान मिलेन। हाम्रो संविधानले तीन खम्बे अर्थनीतिको कल्पना गरिसकेको छ, तर निजीलाई एउटा कहाँ मापदण्डभित्र राख्ने र सरकारलाई कहाँ हामी मापदण्डमा अगाडि बढाउने, ती सबै कुरा समेटेर अबको शिक्षा विधेयक बन्नुपर्छ। यति भन्दै।
मान्य सदस्य श्री गणेश पराजुली, त्यसपछि मान्य सदस्य श्री अर्जुन नरसिंह।